Good morning all leaders. हजुर, म चाहिँ आयुष डोटेल, नयाँ बानेश्वरबाट। हजुरको यो कम्पनीमा, यो सिस्टममा आबद्ध भएको अलमोस्ट डेढ महिना, December 27, 2024बाट चाहिँ म यसमा अब जोइन भएको हो। अब त्यहाँदेखि यता अब गर्दैछु, बुझ्दैछु, learning with earning, earning with लर्निङको प्रोसेसमा अगाडि बढ्दैछु। अब हजुरको यसको मैले धेरैवटा चाहिँ नि सप्लिमेन्टहरू आफूले युज पनि गरिराखेको छु, जुन चाहिँ अब हाम्रो कम्पनीको मेन स्पाइनल कर्डै हो प्रडक्ट भनेको। विदाउट प्रडक्ट हाम्रो कम्पनी चल्न सक्दैन। अब म हजुरहरूलाई चाहिँ कम्पनी प्रोफाइलको बारेमा भन्न चाहँदैछु। हाम्रो कम्पनी चाहिँ हजुरको world wide globally 2004 June 2ndबाट चाहिँ स्टार्ट भएको हो। त्यही अनुसार अहिले हजुरको हाम्रो अहिले कम्पनी नेपालमा चाहिँ विधिवत रूपमा, कानुनी रूपमा चाहिँ 2077 असारको 19 गतेबाट चाहिँ नेपालमा दर्ता भएर चलेको हो। 2020को जुलाई I guess 4thबाट हुनुपर्छ। इङ्ग्लिस डेट चाहिँ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, जस नेपाली चाहिँ असार 19 गते हो, 2077 साल असार 19 गतेबाट चाहिँ हाम्रो यो कम्पनी चाहिँ नेपालमा विधिवत रूपमा चाहिँ अब इस्ट्याब्लिस भएर, दर्ता भएर चाहिँ अब अहिले यसले चाहिँ लगभग 50%भन्दा माथि प्रोडक्सन यसको आफ्नो चाहिँ नेपालमै प्रडक्ट गर्छ यसले। यसमा अलमोस्ट अहिले हामी 27 लाख पिपल चाहिँ नेपालमा आबद्ध भइसकेका छौँ। अब हजुरको अरू भन्नुपर्दा कम्पनी प्रोफाइलमा अब इस्ट्याब्लिस भएको यो भइहाल्यो, यो भयो। अब यो चाहिँ हाम्रो हजुरको ग्लोबली 11वटा कन्ट्रीमा छ, 11वटा राष्ट्रमा छ, जसमा हजुरको अब Bangladesh, Nepal, Bhutan, India, Bahrain, Oman, Saudi, USA, के अरे UAE लगायत हजुरको ओमान गरेर 11वटा चाहिँ राष्ट्रमा चाहिँ हजुरको यो चाहिँ अहिले यसले आफ्नो सञ्जाल विस्तार गरेको छ र क्रमशः रूपमा विस्तार गर्न जाँदैछ। नेपालको हकमा भन्नुपर्दा यसको मेन प्रधान कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतली स्थित मिराज होटेलको बिल्डिङमा फर्स्ट फ्लोरमा छ। भनेपछि हजुरको हेड अफिस 32 पुतलीमा भइहाल्यो। त्यस पछाडि 32 पुतली बाहेक हजुरको काठमाडौँ भ्यालीमा अर्को 3टा शाखा छ। त्यो 3टा शाखा सँगसँगै अर्को 30वटा चाहिँ विभिन्न हाम्रो जिल्लाहरूमा, जस्तै काभ्रेको बनेपामा, मकवानपुरको हेटौडामा, चितवनको चितवनमा गरेर लगायत यो चाहिँ हाम्रो अहिले टोटल 33वटा चाहिँ यसको अहिले आउटलेट जम्मा खुलिसकेको छ बाहिर ब्रान्चेसहरू। अब हजुरको दिन प्रतिदिन दिन दुई गुणा रात चौगुनाले यसले आफ्नो बिजनेस, आफ्नो सञ्जाल विस्तार गर्दैछ। हजुर, हामी लागिरहेका छौँ। अब मेन भनेको हजुरको यसको प्रडक्टै हो। अब प्रडक्ट यसको एकदम राम्रो छ, सबै चाहिँ नि अब वर्ल्ड क्लास विश्व स्वास्थ्य सङ्गठनहरूबाट जस्तो चाहिँ नि निकायहरूबाट चाहिँ यो चाहिँ प्रमाणित छ। जस्तै अब हजुरको GMP भयो, हलाल भयो, WHO त अब त्यही भइहाल्यो, विश्व स्वास्थ्य सङ्गठन भइहाल्यो, लगायत हजुरको 18वटा यस्तो चाहिँ इन्टरनेसनल नेसनल लेभलको चाहिँ हजुरको एउटा कुनै पनि सङ्घ संस्थाहरूबाट चाहिँ यो सर्टिफाइड छ। त्यही भएर अब हामीले यसमा ढुक्क भएर सामान युज गर्न सक्छौँ। 100% केमिकल फ्री छ, पुरै अर्ग्यानिक छ। अब सप्लिमेन्ट भन्नुपर्दाखेरि यो नेचर थेरापी अन्तर्गत आउँदछ। अनि त्यसमा हजुरको हाम्रो अब खाने तेल हो यसमा सबैभन्दा हाम्रो मेन, किनभने हाम्रो भान्सामा म्याक्सिमम् युज हुने भनेको तेल, चियापत्ती, कफी, यो तिनै चिज कम्पनीमा छ। लगायत अब हामी बिहान उठेदेखि बेलुका नसुत्दासम्म हामीले प्रयोग गर्ने जस्तै टुथपेस्ट, टुथब्रस, अब यावत कुराहरू जुन हामी आफै प्रड्युस गर्न सक्दैनौँ, कुनै एउटा कम्पनीमा रिलायबल भएर त्योबाटै चलाउनुपर्छ भनेपछि हामीसँग यो कम्पनीले अलमोस्ट अल सबै नै हामीलाई चाहिने कुराहरू प्रोभाइड गर्छ। जुन हामीले एउटा पसलबाट अहिले पनि हामीले थाहा पाएदेखि, बुझेदेखि, पैसा तिर्नेदेखि, सामान तिर्नेदेखि हामी किनिरहेछौँ, चलाइरहेका छौँ। तर अब चाहिँ खासै हामीलाई कम्पनीले के मात्रै भन्छ भन्दा change your shop, change your life भन्छ। भनेपछि अब हामीले हजुरको चाहिँ कुनै पनि सामान किनेर चलाइराखेका थियौँ भने अब पनि गर्ने त्यही नै हो, सामान किनेरै चलाउने हो, तर सिर्फ पसल मात्रै हामीले चेन्ज गर्ने हो। जुन गर्दाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि हजुरको हाम्रो चलिराखेकै बजेटमा हामीले त्योभन्दा राम्रो क्वालिटीको सामान पाउँछौँ, प्लस एज अ बिजनेस पनि हामीले यसलाई ग्रो गर्न सक्छौँ। आफूले मात्रै गर्दाखेरि पनि जस्तै सपोज अब हामीले जति पनि आजसम्म पैसा चिनेर आज चाहिँ अब पैसा चाहिँ थाहा पाएदेखि, पैसा चिन्ने भएदेखि अहिले अब हाम्रो प्रत्येकको हातबाट कम्तीमा पनि करोडभन्दा माथिको कारोबार भइसकेको हुन्छ, थोर धेर थोर जसले जति जे गरे पनि।
भन्दाखेरि त्यत्रो पैसा हामीले कमाएको इन्भेस्ट गरेको पैसा गएपछि गएको गयो, हामीलाई कहिले पनि त्यो फर्किँदैन भने यसमा चाहिँ हामीले आफ्नै लागि इन्भेस्ट गरेको सामानहरू किन्दाखेरि खर्च गरेको पैसा पनि अब बिस्तारै बिस्तारै हजुरको as a performance bonus, as a अरू बोनस चाहिँ हामीलाई नै वापस आउँछ भन्दा अलमोस्ट 60% जस्तो हामीलाई नै ब्याक हुन्छ। यदि हामीले 100 रुपियाँ खर्च गर्छौँ भने 60 रुपियाँसम्म म्याक्सिमम् हामीले नै वापस पाउँछौँ। त्यो त एउटा राम्रो पक्ष भइहाल्यो। सँगसँगै अब यसलाई हामीले साथीभाइहरूलाई भन्दै अब यो सामानहरू राम्रो हुँदै गएपछि भन्दै गएपछि कम्पनीको बारेमा सबै अब कुराहरू अरूलाई पनि बुझाउन सक्यौँ भने एज अ बिजनेस पनि हामीले यसलाई ग्रो गर्न सक्छौँ। अब यसलाई चाहिँ मैले चाहिँ यसमा दुईवटा कुरा अब्जर्भ गरेको छु। एउटा त अब आफूले सधैँ प्रडक्ट युज गरिराखेकै हो, कुनै पनि एउटा कम्पनीको प्रडक्ट युज गर्थ्यौँ भने यो प्रडक्ट यो कम्पनीमा सिफ्ट हुने हो एक नम्बरमा, किनभने यो भनेको हामीलाई कुनै अतिरिक्त सामान जस्तै नचाहिने सामान हामीलाई केही पनि किन्नु पर्दैन, सबै चाहिने सामानै हो। कति कुन स्केलमा कुन भोल्युममा चाहिन्छ त्यो आफूलाई चाहिरहेको चलाइरहेको चिज लिएर हामीले चलाउने हो। यसलाई खालि हामीले एउटा सिफ्ट मात्रै गर्ने हो कि अब सपोज हामी कतै भाटपट्टिबाट लिन्थ्यौँ, बिग मार्टबाट लिन्थ्यौँ र विभिन्न कम्पनीको सामानहरू उनीहरूले ल्याएर बेच्थ्यो भने यसमा चाहिँ हाम्रो आफ्नै कम्पनीमा उत्पादन भएको सामान आफ्नै आउटलेटबाट बिक्री वितरण हुन्छ। हामी डिस्ट्रिब्युटरहरूलाई हामी आफू गएर त्यहाँ ल्याउने हो, त्यति मात्रै हो। एउटा मैले अरू यसमा खासै त्यस्तो ठुलो त्यस्तो केही पनि पाएको छैन, किन हामी सबै ए टु जेडै किनेर चलाउने हो। हामी सुनदेखि लसुनसम्म सबै नै किनेर चलाउने नै हो। हामीले अब आफ्नो प्रडक्सन भनेको केही पनि छैन। त्यसले गर्दाखेरि यसमा अब युज गरिराखेको प्रडक्ट त्यही रेन्जमा त्योभन्दा राम्रो क्वालिटीको हामीले कतैबाट किन्थ्यौँ भने त्योभन्दा राम्रो चाहिँ यसले प्रोभाइड गरिरहेछ हामीलाई। एक नम्बरमा यो सिफ्ट हुन यसमा हामीलाई स्विच गर्न कुनै गाह्रै भएन। दोस्रो भनेको त्यो गरे बापत र हजुरको फेरि डे बाई डे जस्तै जसले धेरै गर्न सक्छ उसको छिटो ग्रो हुन्छ, जसले बिस्तारै गर्छ आफ्नो एज अ रेगुलर सपिङ मात्रै गर्दा नि उसको पनि डे बाई डे चाहिँ पिभीहरू क्यालकुलेट भएर गइराखेको हुन्छ र आफू अटोमेटिकली लेभल अप पनि भएर गइरहेको हुन्छ, त्यसको सबै क्यालकुलेसन सिस्टमले गरिराखेको हुन्छ। त्यो भएर हामीलाई त्यो पनि एउटा सजिलो छ। अब एकदमै गर्न सक्ने अब हाम्रो इन्द्र सर जस्तो हामीले अपलाइन पाएको छौँ, त्यस्तो अब यस्तो हेल्पफुल चाहिँ सर हुनुहुन्छ। अब उहाँ लगायत जितनारायण सर, यमुना म्याम, हाम्रो सबै अपलाइनहरू सबैले हामीलाई चाहिँ गाइडेन्स गरेको अनुसारले हामीले गर्दै गएर बिजनेस ग्रो गर्न सक्यौँ भने जहाँसम्म लाग्छ 1-2 वर्षमा हामीले राम्रै चेन्जेस पाउन सक्छौँ, जुन चाहिँ अब हामीले अहिले 30औँ वर्षसम्म पनि गर्दाखेरि सपिङ गर्दाखेरि कहिले पनि हामीले त्यो अफर पाएको थिएनौँ। अब कतै केही एउटा अफर राख्यो भने पनि त्यो अफर एउटामा गर्दा उसले अर्कोतिरबाट फेरि चाहिँ ब्यालेन्स गरिसकेका हुन्थ्यो भने यसमा चाहिँ त्यो मैले देखेको छुइनँ। अलमोस्ट म पनि भर्खर त्यही 1.5 महिना समथिङ हुँदैछ जोइन भएको, अब बुझ्दैछु। अब हजुर यति नै हो मैले बुझेको कुरा। कम्पनी प्रोफाइल भनेको मोस्ट यही हो हजुरको, अब दर्ता भएको हाम्रो जिएनपीहरूबाट सर्टिफाइड भएको अलमोस्ट अब हाम्रो कम्पनी प्रोफाइल मैले जाने जति बुझे जति हजुरलाई बुझाएँ जस्तो लाग्छ। हजुर हस्, thank you, over to you sir.
Thank you sir, thank you. Next पाटो यहाँ लिनु होला please. Sumitra ma'am please, over to you. हजुरको पालो हो, मैले नाम लिइसकेको छु।
Thank you sir. Good morning, नमस्कार सबैजनालाई। म सुमित्रा भुजेल, लोकन्थली भक्तपुरबाट। आज हामी यस महान कम्पनी हेल्दी लिभिङमा जोइन भएर हामी अहिले सिक्दैछौँ। यो सिक्ने क्रममा र अहिले हामी जुन म हाम्रो यो कम्पनीको हामीले कम्पनीमा आइसकेपछि यसमा जोइन भइसकेपछि हामीले चाहिँ गर्नुपर्ने 7 कामको बारेमा म भन्न गइरहेको छु। ती 7 कामहरू यस प्रकार छन्। नम्बर 1मा त हामीले पहिलो नम्बरमा त हामीले पहिलो काम भनेको हामीले यस कम्पनीको प्रोडक्ट्स सामान युज गर्ने, यसलाई युज the products भन्छ, सामान प्रयोग गर्ने। दोस्रो नम्बर छ, 2 नम्बर छ, हामीले यस कम्पनीको प्रयोग गरेको युज गरेको यो सामानलाई चाहिँ हामीले सेयर गर्ने, आफ्नो साथीभाइ आफन्त जति पनि हामीले चिनजानको छ उहाँहरूलाई हामीले सेयर गर्ने यो कम्पनीको प्रोडक्ट्स युज गरिसकेपछि। तेस्रो नम्बरमा छ हामीले सेयर गरिसकेपछि यसको प्रोडक्ट्सहरू चाहिँ हामीले अब को कोलाई हामीले सेयर गर्छौँ त तिनीहरूको हामीले चाहिँ मेक the name list भन्छ, हामीले चाहिँ नामावली तयार गर्ने, नामहरू तयार गर्ने, नाम लिस्ट जो जसलाई हामीले सेयर गर्छौँ तिनीहरूको चाहिँ नाम टिप्ने, नाम टिपट गर्ने, नेम the make list के अरे मेक the name list भन्छ यसलाई। र चौथो नम्बरमा छ हामीले जति पनि यो सामानहरू हामीले युज गरिसकेपछि हामीले को कोलाई युज गरेपछि नेम लिस्ट तयार गऱ्यौँ। नेम लिस्ट तयार गरेपछि ती नेम लिस्ट तयार गरिएकोहरूलाई चाहिँ हामीले निमन्त्रणा गर्ने, त्यसलाई चाहिँ इन्भिटेसन भन्छन्, इन्भाइटेसन र निमन्त्रणा गर्ने। निमन्त्रणा गरिसकेपछि हामीले अर्को छ 5 नम्बरमा छ हामीले चाहिँ प्लान सो गर्ने।
अथवा मिटिङ गर्ने। र छैटौँ नम्बरमा छ हामीले टिमवर्क गर्ने, यो चाहिँ हामीले समूहमा टिमवर्क गर्ने। र सातौँ नम्बरमा छ हामीले गर्नुपर्ने काम भनेको फलोअप, जसलाई हामीले अब सेयर गर्छौँ, लिस्ट बनाउँछौँ, मिटिङ गर्छौँ, प्लान सो गर्छौँ र हामीले प्लान सो गर्छौँ र मिटिङ गर्छौँ। त्यसपछि हामीले चाहिँ लास्टमा हामीले गर्नुपर्ने चाहिँ फलोअप। यो फलोअप चाहिँ हामीले गर्ने रहनुपर्छ। यति नै हो sir. Thank you, over to sir. सात काम।
Thank you. अर्को पाटोलाई म्यामले लिनु होला please.
Thank you sir, thank you. नमस्कार, गुड मर्निङ सम्पूर्ण सर म्यामहरूलाई रिज्युम मिटिङमा स्वागत गर्न चाहन्छु। म स्कुल डाइरेक्टर सीता चौधरी, हाल सामाखुसी कपुरधारादेखि। हेल्दी लिभिङ नेपालमा कम्पनी परिचय र गर्नुपर्ने सात कामको बारेमा व्याख्या गरिदिनु भएको गइसक्नुभयो सर म्यामले। र मलाई गर्न नहुने सात गल्तीको नाम मात्रै भनिदिनु हुन हाम्रो युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठ सरले टाइम दिनुभएकोमा सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र हेल्दी लिभिङ नेपालमा गर्न नहुने सात गल्तीमध्ये पहिलो नम्बर रहेको छ आफ्नो दिमाग लगाउन खोज्नु र दोस्रो नम्बरमा रहेको छ यो बिजनेसलाई कम समयमा गर्न खोज्नु र तेस्रो नम्बरमा रहेको छ आफूले आफूलाई दोषी ठान्नु र चौथोमा रहेको छ असफलतालाई लिएर आफै कमजोरी हुनु, पाँचौँमा रहेको छ सामान बिक्री गर्न नखोज्नु, छैटौँमा रहेको छ आफ्नो सपनालाई भ्रमित गर्ने व्यक्तिहरूको कुरा सुन्नु, सातौँमा रहेको छ आफ्नो अपलाइन तथा अभिभावकलाई अनादर गर्नु। Thank you sir, over to you Monita ma'am. Thank you.
नमस्ते, गुड मर्निङ। हाम्रो गुरु, हाम्रो अभिभावक युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठ सरलाई र यस जुम मिटिङमा आउनुभएका सम्पूर्ण लिडर सर म्यामहरूलाई नमस्ते र नमन गर्न चाहन्छु। मेरो नाम मनिता महर्जन, हात्तीगौडा बुढानीलकण्ठबाट बोल्दैछु। यस कम्पनीमा जोइन भएको लगभग 2 महिना भइसकेछ र आज यस जुम मिटिङमा हामीले हेल्दी लिभिङबाट, हेल्दी लिभिङ नेपालबाट पाउने 9वटा इन्कमहरूको बारेमा भन्न गइरहेकी छु। नम्बर 1, सेभिङ अन कन्जप्सन, खर्चमा बचत 10%। नम्बर 2, पर्फर्मेन्स बोनस, कार्यक्षमताको आधारमा 5देखि 16%। नम्बर 3, डाइरेक्टर बोनस, एचएलमा डाइरेक्टर निर्देशक 15%। नम्बर 4, टिम बिल्डिङ बोनस, समूह विस्तार गरे बापत 3%। Number 5, leadership overriding bonus LOB 18%। Number 6, travel fund TF, विदेश भ्रमणका लागि silver up to DUCD 3%। Number 7, car fund CF, साधन किन्नको लागि 5%। नम्बर 8, हाउस फन्ड TF, घरको निर्माणका लागि crown director above 3%। Number 9, elite club bonus ECB, लखपतिबाट करोडपति जाने दिने आम्दानी DUCD above 2%। Thank you, thank you sir, over to you.
Thank you so much, thank you very much. So wonderful. यहाँ सबैलाई यो आजको विशेष सेसनमा यहाँहरूले जति पनि एचएल नेपाल, हेल्थ नेपालको बारेमा जुन इन्फर्मेसन दिइरहनु भएको छ, सो वन्डरफुल। र यो सिस्टममा आइसकेपछि सफलताको लागि केही हाम्रो बिचमा रोकावटहरू आएको हुन्छ, राइट? जो सातवटा मिस्टेक, सेभेन मिस्टेकहरू हुन्छ, त्यसलाई नगर्दा हाम्रो सफलता छिटो उपलब्धि हुने 100% ग्यारेन्टी छ। सो that त्यो सातवटा गल्तीहरू जुन छन्, त्यसलाई हामीले नगर्नको लागि आफूले गरेको छौँ त त्यसलाई फेरि जान जानमा हामीले गरेको हुन्छौँ। त्यो सिस्टममा आफ्नो साथीहरूलाई त्यो नगरेर उहाँहरूलाई छिटो सफलता बनाउनको लागि हामीले यो कुरा सिकाइरहेको छौँ। त्यो सेभेन मिस्टेकको बारेमा हामी जान्नेछौँ। पोइन्ट वाइज मात्रै भन्न सक्नुहुन्छ प्लिज। त्यो सात गल्तीहरू के के हुन्, जुन सात गल्तीलाई हामीले नगर्नाले हामी सक्सेस हुन चाहन्छौँ, सक्छौँ र भइरहेका छौँ र हुन चाहन्छौँ, उहाँहरूलाई पनि यो सफलताको लागि सबभन्दा ठुलो पोइन्ट हुनेछ। त यहाँलाई रिक्वेस्ट छ प्लिज, सेभेन मिस्टेक, सात गल्तीहरू जसो नगरेर जस्तो के के एकदम बेनिफिट हुन्छ भने, नम्बर 1, समयको बचत हुन्छ। नम्बर 2, उसको इनर्जीको बचत हुन्छ। नम्बर 3, मेन्टल हेल्थमा पोजिटिभ इनर्जी भाइब हुन्छ, राइट? नम्बर 4, कि यो सिस्टमबाट जब अगाडि बढ्न चाहनु भएको छ, हजुरले यो कुरालाई पहिले जान्नुभयो भने हजुरको गोल क्लियरिफाई भएको हुन्छ, एकदमै सफा भएको हुन्छ, हजुर कहाँ जाँदै हुनुहुन्छ, के जाँदै हुनुहुन्छ, एकदम मोस्ट इम्पोर्टेन्ट। सो अहिलेको यो सेसनमा यहाँहरूको यो सम्पूर्ण आदरणीय सर म्याम जति पनि कुराहरू लिनुभएको छ, यो हुबहु यो चाहिँ युट्युबमा आदरणीय सर म्यामहरू जति पनि एचएल सम्बन्धी जिज्ञासा राखेर यस सिस्टममा आएर आफ्नो एउटा सुनौलो अवसर लिन चाहनुहुन्छ, उहाँहरूले यो पाउनुहुनेछ। त्यसको लागि हामीसँग रिक्वेस्ट छ प्लिज कि यो सिस्टममा हामीले यो सेभेन मिस्टेकहरू नगर्नाले हामी छिटो सफलता प्राप्त गर्न सक्छौँ। सो त्यो सेभेन मिस्टेकहरू के के हो त पोइन्ट वाइज रूपमा भन्नको लागि आदरणीय स्टार डाइरेक्टर सबीना आचार्य म्यामलाई म माइक ह्यान्डओभर गर्न चाहन्छु। हजुरले सातवटा मिस्टेकहरू छ, यसलाई जो पोइन्ट वाइज मात्रै भनिदिन सक्नुहुन्छ, त्यो सातवटा मिस्टेकहरू के के हुन् जसलाई नगर्नाले हाम्रो सफलता छिटो प्राप्त हुन्छ। Okay ma'am, over to you, all the best, thank you.
Sir नमस्कार।
Okay, Sabina म्यामले सायद सुन्नु भएन होला।
बुझिनँ सर। नमस्ते, good morning.
Seven mistake, seven mistake भनेको बुझ्नु भएन? सात गल्तीहरू के के हुन्? Okay, thank you. Okay, यसलाई आदरणीय मलाई सुन्नु भएको छ हजुरले? यस।
सुन्नुभएको छ?
होइन, जुम्मा म्याम, हजुर चुप लाएर बस्नु म्याम, हजुर बोल्ने होइन। जसलाई बोल्नु भने उहाँको मुखै टालिएको छ फेरि।
सुनिरहेकी छु कि सर, सात मैले बुझिनँ।
नबुझे भए छोडिदिनु। ओके, thank you. उसो भने बुझ्नुहोस् अब बिस्तारै। Okay, thank you very much. यो सेभेन मिस्टेकलाई पनि आदरणीय सुमित्रा म्यामले भन्नु होला प्लिज, के के हुन् point wise.
Thank you sir. फेरि पनि सबैजनालाई नमस्कार। म यस कम्पनीमा आएपछि, हामी जोइन भएपछि हामीले गर्न नहुने सात मिस्टेकहरू, सात गल्तीहरू भन्न गइरहेको छु। नम्बर 1मा त हामीले आफ्नो दिमाग लगाउनु हुँदैन यस कम्पनीमा, किनकि यसमा आफ्नै सिस्टम छ। 2 नम्बरमा छ हामीले छोटो समयमा चाहिँ सफलता प्राप्त गर्न खोज्नु। 3 नम्बरमा छ आफूले आफूलाई कमजोर ठान्नु। र चौथो नम्बरमा छ असफलता लिएर निराश हुनु। पाँचौँमा छ, 5 नम्बर छ हामीले चाहिँ सामान बिक्री गर्न नखोज्नु। छैटौँ नम्बरमा छ हामीले आफ्नो सपनालाई भ्रमित पार्ने मान्छेहरूको कुरा सुन्नु। र सातौँ नम्बरमा छ आफ्नो अपलाइनलाई, जसले हामीलाई यस सिस्टममा जोइन गराउनु भएको छ, यस सिस्टममा हिँड्न सिकाउनु भएको छ, उहाँहरूलाई चाहिँ अनादर गर्नु। Thank you sir.
Thank you ma'am, thank you so much. कि मैले यहाँलाई यो प्र्याक्टिकलको लागि दिएको समय छ, सो प्लिज आफूले आफूलाई एकदम तयारी चनाखो राख्नु होला होइन। हुन त यहाँ कतिपय लिडरहरू धेरै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, वास्तवमा धेरै बुझ्नुहुन्छ, फेरि केही पनि जान्नुहुन्न होइन, त्यस्तो पनि छ यहाँ कतिपय होइन। म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, एचएल नेपालको सिस्टममा आइसकेपछि हामीले जान्नुपर्ने र धेरै कुराहरू।